मजाले मिलेर बस्नुभएको छ बाउसँग, त्यही भएर।
तर अब गाउँ उतातिर बसेर
म पनि युट्युब चलाउँछु नि काका, तपाईँको सब्सक्राइब गरिदिइरहेको छु मैले अल गरेर। म पनि भर्खर सुरु गर्दैछु पुरा युट्युबर। पैसा कमिन्छ अरे, टन्नै पैसा कमाउनु पर्यो।
युट्युबबाट पैसा कमाउने थोरै भएको हेर्ने भने त धेरै कमाउने छ।
सबैले पैसा कमिन्छ भन्छन्, अनि कतिको कमिँदो रहेछ भनेर। अहिले त भ्लग छैन मेरो त, भर्खर उयो गरेको 55-56 जना पुगेको छ है। भर्खर सुरु गरेको।
पुर्खाहरू यस्तो थिएछ, यस्तो ठाउँ यस्तो थिएछ भन्ने त्यो हिस्ट्री हुँदै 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 जान्छ क्या। मेरो मेन पर्पज भनेकै त्यही हो क्या। अब मान्छेहरू चाहिँ अब पैसा कमाउनु त्यस्तोतिर बस्छ नि त, तर त्यो पनि राम्रो हो होइन, गर्नुपर्छ। तर मेन पर्पज चाहिँ मेरो चाहिँ अब
युट्युबबाट पैसा कमाउने त ऊ होला सबभन्दा के अरे भाग्य नेउपाने।
ऊ पनि हो, सबैभन्दा अलि हाइएस्ट भनेको अहिले उयो छ।
नाइटको डिनर रेडी भयो। कान्छी बहिनी पकाउँदैछिन्। भाँडामा दाल तताएको? ए, भात तातै थियो त, नतताउँदा पनि हुन्थ्यो। हाम्रो काका काकी आउनुभएको छ युकेबाट। यता बाबा हजुर, अनि यता चाहिँ मेरो श्रीमानज्यू। अब हामीले यति नै त यादगार राख्ने हो नि काकी, होइन? यही हेर्ने हो, अनि फेरि कहिले भेट हुन्छ, होइन? त छन् यता पकाउनुमा गलेछन् हो, गलेर भुत्तुकै भएको। ए, सधैँ सुतेको, आज बस्नुपर्छ नि। लु खा, ऊ कान्छालाई पनि दिँदै गर्दा हुन्छ, म थपिदिन्छु। ल, दुईजना सँगै मिलिमिली खाने होला एउटै थालमा हो। पुरा मायाले हेराहेर गर्दै नयाँ नयाँ।
पुरानो भइसकेको।
कहाँ यति छिटो पुरानो हुनु, म त पुरानो भएको छुइनँ अझै दाइसँग।
पुरानो भइसकेको।
दाइलाई भर्खर भेटे जस्तो लाग्छ म। सिद्धियो।
भाउजूले पकाएको दाल तरकारी एकदम गुड छ आज।
श्रीमतीज्यूले पकाउनु भएको मासु भन्नु छैन?
एकदम गुड नै छ आज।
मिठो भयो। चाटी चाटी खानुपर्छ।
आज मैले खाइसकेँ, सकिसकेँ। तपाईँले पकाएको तरकारी हेर्नु नि, केही छैन।
खानुपर्छ चाटचुट परेर।
धेरै पछि भाउजूले
भोलि पनि मिलिमिली पकाएर खानुपर्छ।
भाउजूको खाना धेरै स्वादिष्ट छ आज।
एक लाइक, एक लाइक।
लाइक छ भाउजूको लागि। भित्र पनि भित्र पनि राम्रो आइसक्यो भाउजूलाई।
धन्यवाद।